काभ्रे जिल्लाको रोशी गाउपालिका वडा नम्बर 4 सानोपोडामा मंगलबार दिउँसो भएको आगलागीमा परी 15 घर जलेर नष्ट हुँदा 2 करोड भन्दा बढीको क्षति भएको छ। सानोपोडा नजिक रहेको सामुदायिक वनमा लागेको आगोले गाउँमा क्षति पुर्याएको हो। क्षतिको अवलोकन गर्न र आगलागी पीडित भेट्न बागमती प्रदेश सांसद एवं बागमती प्रदेश सरकारका पूर्वमन्त्री तीर्थ लामा बुधबार बिहान राहत सामग्री लिएर गएका थिए। सांसद लामाले प्रत्येक घरधुरीलाई 2-2 बोरा चामल, नुन, तेल लगायत खाद्य सामग्री वितरण गरेका थिए। नेपाली कांग्रेस काभ्रेका सभापति समेत रहेका लामाले आगलागी पीडितहरूको घाउमा मलम लगाउन आएको र बाँकी दिनहरूमा घाउलाई निको बनाउन लागिरहने प्रतिबद्धता समेत गरे।
तपाईँहरूलाई दुःख परेको हामीलाई दुःख परेको हो। त्यसकारण गाउँपालिकाबाट मेरो व्यक्तिगत रूपमा अब हामीले के सहयोग तपाईँहरूलाई हामीले वितरण गरिसकेको छ। अब नेपाली कङ्ग्रेसका भाजपा तरुण दलका भाइहरूले पनि सामानहरू के लिएर आउँदैछ। काभ्रेको जिल्ला प्रशासन, जिल्ला काभ्रेको प्रमुख दैवी प्रमुख समितिको अध्यक्षज्यू, प्रशासन जिल्ला प्रशासन काभ्रेका प्रमुख सिडी साहब, एसपी साहब सबै आउनुभएको छ। काभ्रेको उद्योग वाणिज्य धेरै साथीहरू आउनुभएको छ। तपाईँहरू आत्तिनु पर्ने, तपाईँहरूलाई निराश हुनु पनि कारण छैन। अब तपाईँलाई दुःख भइसकेको छ, तपाईँको दुःखको घाउलाई मलम लगाउँदा हामी सबै तरिकाबाट हामीले यो अप्ठ्यारोलाई के भन्छ यो सामना गर्नको निमित्त हामी प्रयत्नरत छु। तपाईँको घरलाई कसरी बनाउने, यहाँको जस्तापात कसरी व्यवस्थापन गर्ने, यहाँको एक वर्षसम्म खानाको व्यवस्थापनदेखि यहाँको दाल चामल लत्ता कपडाहरू भाँडाकुँडाहरूलाई व्यवस्थित बनाउनको निम्ति हामी सबै काभ्रेका सम्पूर्ण साथीहरू लाग्नेछु, सबै पार्टीका साथीहरू लाग्नेछु। विशेष गरी रोशी गाउँपालिका सम्पूर्ण साथीहरू लागेर तपाईँहरूको दुःखलाई पुरा गर्नको निमित्त हामी लाग्नेछु भन्ने म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु। धेरै कुरा नबोलिकन अब यहाँ गाउँपालिका अध्यक्षज्यू, उहाँको टिम सबै तपाईँहरूको साथ नै हुनेछ।
सांसद लामा क्षतिग्रस्त स्थलमा पुग्दा पीडित परिवारहरूले आँसु झार्दै आफ्नो दुःख पोखेका थिए। रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले राहत सामग्री वितरण गर्दै आगलागी पीडितहरूको साथमा स्थानीय सरकार रहेको बताए।
देखि नै हामी यो विपदलाई चाहिँ कसरी हुन्छ, यहाँको जनतालाई जुन क्षति भयो त्यसको लागि कसरी चाहिँ हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्था सरकारबाट कसरी चाहिँ हामीले केही न केही मलम लाउन सकिन्छ भनेर हामी हिजोदेखि लागिरहेछौँ। आज हामी उपलब्ध जस्तै गाउँपालिकाबाट मान्यज्यूको तर्फबाट के सामग्री लिएर आएका छौँ। यति मात्र होइन, योभन्दा पछाडि तपाईँहरूको यो आवासहरूको निर्माणको क्रममा के गर्न सकिन्छ, अनि अब जस्तै सङ्घ सरकारको के प्रावधान छ, प्रदेश सरकारको के प्रावधान छ, स्थानीय सरकारले के गर्न सकिन्छ, हामी बसेर अझै छलफल गरेर हामी यो गर्छौँ। अहिले चाहिँ हामीले मान्यज्यूको तर्फबाट यहाँको 15 घर परिवारलाई 2 बोराको दरले चामल उपलब्ध गराउनु भएको छ उहाँले। अनि त्यस्तै गरेर गाउँपालिकाबाट पनि 2 बोरा चामल, एउटा त्रिपाल, एक सेट म्याट्रेस, अनि त्यसपछि दाल अनि नुन तेल जुन अत्यावश्यक अहिले नभई नहुने सामग्रीहरू हामीले यहाँ उपलब्ध गराएका छौँ। यो पर्याप्त होइन, तथापि पनि यो अलिकति तपाईँहरूको जुन चोट छ, घाउ छ, त्यसमा मलम हुनसक्छ भन्ने हिसाबले हामीले यो गरेका छौँ। र योभन्दा पछाडिको यो पुनर्निर्माण गर्ने क्रममा पनि हामी कहाँ कहाँ के के गर्न सकिन्छ हामी गर्छौँ।
आगलागीबाट रोशी 4 सानो पोटाका प्रेम तामाङ, जनक तामाङ, रामबहादुर तामाङ, सत्यलाल तामाङ, तीर्थलाल तामाङ, धनकाजी तामाङ, पदमबहादुर तामाङ, प्रसन्त थिङ तामाङ, माया तामाङ, पलबहादुर तामाङ र साइली तामाङका घर, गोठ, नगद, भाँडाकुँडा, अन्नपात र लत्ता कपडा र सरसामान नष्ट भएको प्रहरीले जानकारी दिएको छ। घर नष्ट भएपछि पीडितहरू खुल्ला आकाशमुनि बस्दै आएका छन्। उनीहरूको बसाई व्यवस्थापनका लागि गाउँपालिकाबाट त्रिपाल लगायत सामान ल्याउने क्रम जारी रहेको बताइएको छ। आगलागी भएको जानकारी पाएपछि नेपाली सेना, स्थानीय बासिन्दा र प्रहरीको टोलीले आगो नियन्त्रणमा लिएको थियो।